नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आदिकवि भानुभक्त आचार्यद्वारा रचित आठकाण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म तपाईहरू समक्ष बालकाण्ड अन्तर्गत विश्वामित्रसँग राम लक्ष्मण ताडका मार्न गएको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ विश्वामित्रसँग राम लक्ष्मण ताडका मार्न गएको विषय प्रसङ्गबाट। राम नारायण हुन् भनेर मनले जान्या र भेट्छु भनी विश्वामित्र ऋषि बहुत खुसी हुँदै आया अयोध्या पनि। देख्या श्री र दशरथजीले र बहुतै आदर ऋषिको गरी सोध्या काम किन आज आउनुभयो भन्दै बहुत प्रेम धरी। आदरपूर्वकका सुन्या प्रिय वचन यस्ता ऋषिले जसै आफ्नो दर्द जौन थियो मनमा सोही बताया तसै। हे राजन, सब पर्व पर्वहरूमा ईश्वर विषय मन धरी गर्छु होमहरू कर्म त्यस बखतमा आएर होम नाश गरी। मारिचले र सुबाहुले बहुत अधिक गर्छन् र पापी भनी दुवैलाई मराउन कन उठ्यो रिस आज मेरो पनि। सोही बिन्ती गरौँ भनेर अहिले आया हजुरमा यहाँ जेठा पुत्र मलाई बक्सनु हवस् लैजान्छु अहिले उहाँ। लक्ष्मण साथ गरी रामलाई अधिराज अहिले हजुरले दिया मारिचलाई सुबाहुलाई सहजै मार्ने यिनैले थिया। यसमा अर्ती वशिष्ठको लिन हवस दिना नदिना महा भन्छन् दिनु त बक्सनु हवस पनि हवस यही काम आया यहाँ। विश्वामित्रजीको सुन्या वचन यो राजा सकसमा पर्या दिउँ कि नदिउँ यही मनमा चिन्ता बहुतै गर्या। सोध्या ताही वशिष्ठ थे पनि गुरु यस्तो पर्यो क्या गरु कल्याण हुन्छ कसो गरेर अहिले अर्ती मिलोस् एक बरु। रामलाई मनदेखि बाँच्छु कसरी एकै कठिन भो यही कठिन भो अनि यिनलाई नदिया सराप पनि दिनन् कि लाग्छ यस्तो पनि। यसमा श्रेय यसो छ यो गर भनी पाउँछु आज्ञा जसो सोही काम म गर्दछु हित हुने कुन पाठ छ गर्नु कसो। यो बिन्ती दशरथजीको जब सुन्या ताही गुरुले पनि रामको गुह्य कुरा सबै भनिदिया यस्ता हुन् राम भनी। हे राजन, तिमी रामलाई अहिले हुन् पुत्र मेरा भनी भन्छौ पुत्र ती हुन् तथापि त हुन् 14 भुवनका धनी। भूभार हर्न निमित्त आज भगवान यस पृथ्वी तलमा झर्या कौशल्यातिर जन्मनु पनि थियो यो सो सत्य अहिले गर्या। कौशल्या दशरथ दुवै तिमीहरू कश्यप अदिति थियौ ईश्वरलाई म पुत्र पाऊँ भनी तब गर्दै समाधि लियौ। खुसी भई वरदान दिया प्रभुजीले छोरो महुला भनी सोही सत्य गराउन कन यहाँ जन्म्या परात्मा पनि। शेष हुन् लक्ष्मण शङ्ख हुन् भरतजी शत्रुघ्न चक्रावतार उनको जान्दछ तत्त्व यो बुझ तिमी लीला प्रभुको अपार। मूल शक्ति प्रभुकी अनन्त गुणकी सो दिव्य मूर्ति बनी छोरी भैती बस्याकी छन् जनककी सीता छ नाउँ पनि। सीताराम दुईको विवाह विधिले संयोग गराउँ भनी विश्वामित्रजीको भयो र मनमा आइरहेका छन् पनि। दिने योग्य म मान्दछु भनी गुरुले अर्ती दिया जसै खुसी भई दशरथजीले पनि दिया लक्ष्मण सहित राम तसै। राम लक्ष्मण कन पाउँदा ऋषि पनि अत्यन्त खुसी भया आशीर्वाद दशरथजीलाई दिई राम लक्ष्मणले ती गया। केही दूर गई रामलाई ऋषिले विद्या सिकाइदिया, जुन विद्या पढी भोक थकाई कहिल्यै लाग्दैन यस्ता थिया।
गङ्गाका तिरमा बडो वन थियो, पुग्या जसै ती तहाँ। विश्वामित्रजीले कया प्रभुजी थै राम ताडका छे यहाँ। त्यो हो राक्षसी काम रूपी छ बहुत लोकलाई बाधा पनि गर्छ, यसकन मारी बक्सनु हवस् यो पापिनी हो भनी। विश्वामित्रजीको वचन कन सुनि श्रीरामजीले पनि टङ्कार खुब धनुको गर्या सुनि यहाँ यो जल्दी आओस् भनी। त्यो टङ्कार सुनि ताडका पनि तहाँ दौडेर आई जसै, हान्या बाण प्रभुले गढ्यो हृदयमा ताही मरी त्यो तसै। यक्षी थिए अघिकी सराप परी तहाँ त्यस्ती भयाकी थिए, रामले मारिदिया तस्राप पनि टल्यो फेरि यक्षीको रूपले। श्री रामचन्द्रजीका वरिपरि घुमी प्रेमले नमस्कार गरे। स्वर्गैमा गई रामका वचनले बेस एक विमानमा चढी। विश्वामित्र ऋषि बहुत खुसी भया यो कार्य देख्या जसै, जो सब शास्त्र रहस्य हो सब दिया श्रीरामलाई तसै। कामाश्रम रमणीय स्थल तहीँ थियो, एक रात तहाँ बास गरे। फेर सिद्धाश्रममा गया रघुपति सबलाई मङ्गल गरे। त्यस सिद्धाश्रममा अनेक ऋषि थिया, पूजा सबैले गर्या। मारिच फ्याँक्न सुबाहु मार्न कन राम ताही अगाडि सर्या। कामाश्रम रमणीय स्थल तहीँ थियो, एक रात तहाँ बास गरे। फेर सिद्धाश्रममा गया रघुपति सबलाई मङ्गल गरे। त्यस सिद्धाश्रममा अनेक ऋषि थिया, पूजा सबैले गर्या। मारिच फ्याँक्न सुबाहु मार्न कन राम तहाँ अगाडि सर्या। नमस्कार।